हेलो गाइस, आज चाहिँ हामी यहाँ भाइरल डाँडा जाँदैछौँ। भाइरल डाँडा जाने बाटो है यो चाहिँ। दिदीहरूको ट्र्याक्टर चाहिँ यहाँ धुलोमा, वाउ वाउ, ट्र्याक्टरले पिकअप लिएन है साथी हो। हेर्नुहोस् है गाइस, ठुली दिदीले त छिराइन्। आमामा धुलो दिदी। अनि भाइरल डाँडा जाने बाटो चाहिँ यस्तो रहेछ है गाइस, यस्तो यो पुरै जुत्ता डुबाउने पाउडरवाला। अनि त्यही पनि अब हामी स्कुटरमा आएको, स्कुटरमा धुलोमा चढ्नै नसकेर स्कुटर चाहिँ त्यहाँ छ। अनि हामी चाहिँ टक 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 पैदल यात्रा हो, तर पैदल हिँड्न पनि एकदम लास्टै गाह्रो रहेछ, धेरै उकालो। ए भाइरल डाँडा जाने बेला रास्ता चाहिँ बड अथि है, बड खराब, बड खराब, बड धुलै धुलो धुलै धुलो। हम त स्कुटी पर हेल्छे स्कुटी चढैला लेला हमरा बहुत दिक्कत होए छे। तब हम लड़ते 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 उकालो, बड़ उकालो चढे है, बड़ उकालो चढे है।
गै पागल नै चढे कति बोलेछ गै।
ओ उता देखाइ छ, देखते वाला ऊ सब गाम गोल बजार के गाम है।
खै देख्छ हो गोलबजार?
ओइ कत देखाइ छ त।
निस्के लागेको
ई कति अमला हेर्न दिदी, अमला सिमल उफ हैन कतै तक भिड है। आइ हामी तीनों लोग भाइरल डाँडा घुरेला जाइ छै। हिँड्दैछौँ हिँड्दैछौँ सबैजना, दुईजना दिदीहरू। अनि यहाँ चाहिँ म ढ्यान्टाडाङ। कहिलेकाहीँ चाहिँ यस्तो बाटो पनि हिँड्नुपर्छ कि, यो चाहिँ नेचुरल थेरापी हो नि त यो। आमामा यहाँ हेर्न दिदी, ओ my God,
कहाँ छ अरे? अब त्यहीँ छ भने कि उहाँ छ
आमामा अझै कहिले पुग्नु, धेरै टाढा छ। तर यो अलि हाम्रो टाइम भएन कि, यो टाइमिङ भएन एकदम। यो 12 बजेको टन्टलापुर घाम भइदियो। उफ, म त सक्छु कि सक्दिनँ हौ हिँड्नलाई। अब चाहिँ हामी पुग्नै लाग्यौँ भाइरल डाँडा। अनि यस्तो गरी हेर्दैछौँ हामी गर्ने म अनि मेरो दिदीहरू। म त लाउँदै हुनुहुन्छ दिदीहरू। फाइनली हामी चाहिँ यो भाइरल डाँडा आइपुगेको छौँ। तर यहाँ हावा चाहिँ चल्नै लास्टै यो सुक्खा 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 डाँडा रहेछ।
केही पनि छैन हौ, केही पनि छैन। पुरा भाइरल डाँडा भाइरल डाँडा भनेर आएको हो कि यो गोलबजारको सिराको गोलबजारमा, तर एउटा पनि राम्रो चाहिँ केही छैन है।